नमस्ते। यतिखेर म चाहिँ तनहुँको घिरिङ गाउँपालिका भन्ने ठाउँमा छु। तपाईलाई बाजा भन्ने बित्तिकै कुन बाजाको बढी याद आउँछ?
केले भन्दाखेरि दिन्छ भने हामीलाई अब जीवनमा कुनै राम्रो सङ्घर्ष गर्न सकिँदैन, तर मनमा छदेखि लाग्छ, तर सङ्घर्ष गर्न सकिया छैन, आजसम्म यसै बसिया छ। लाउनु खानु त सबै खाछन् लाछन्, तर राम्रो ठाउँमा बस्न पाए, सुखले बस्न पाए, जहिले पनि दुःख गरे, जन्मेदेखि दुःख गरियो, जति बाबाले हुर्काउनु त हुर्काउनु भयो, त्यसपछि दुःख गरियो गरियो त केही गर्न सकिया छैन जस्तो मलाई लाग्छ कि। त सपना त के भने यसो रमाइलो गर्ने, अलिक राम्रो ठाउँमा गएर बस्न पाएँ, यो के भन्छ मैले बजाउने बाजाहरू राम्रो ठाउँमा गएर बजाउनु पाएँ, दसैँ साथी सुनाउनु पाएँ, अझै राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ कि।
के सपना थियो दाइ तपाईँको? तपाईँलाई जानकारी छ छैन यो मौलिक बाजा मध्येमा हाम्रो अर्ग्यानिक बाजा, देशभित्रै बनेको बाजा मोहोली बाजा कतिको मनपर्छ तपाईँलाई? मैले मोहोली बाजाको बारेमा छोटकरीमा जानकारी दिनलाई यो भिडियो कैद गर्दैछु। आरामै हुनुहुन्छ?
नमस्कार। हजुर आरामै।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजकल खेती किसानमा अब सुरु भयो होइन, हिउँदो गएपछि अब बर्खा लाउनु थाल्यो, अब खेती किसान अब सुरु भयो भनौँ।
तपाईँको परिचय सहित जाऊँ न।
मेरो परिचय भन्न पर्दाखेरि मेरो नाम हिरा सिंह राणा, घिरिङ गाउँपालिका वार्ड नम्बर 3 तनहुँ जिल्ला पर्छ। हाल चाहिँ म भीमनाथ नगरपालिका वार्ड नम्बर 5 मा बसोबास गर्दछु।
तपाईँले हातमा लिएको बाजाको नाम चाहिँ के रहेछ दाइ?
यसलाई हाम्रो पुर्ख्यौली हाम्रो मगर समुदायमा चलिआएको यो यसको बाजाको नामलाई के राखेका छन् भने मोहोली बाजा भनेर राखेका छन्, तर अन्त अर्कै नाम पनि राखेका छन्, तर हामी चाहिँ मोहोली बाजाकै नाममा रूपमा चलिआएको छ यसको नाम चाहिँ।
यो मोहोली बाजा चाहिँ केबाट बन्छ भन्न मिल्छ दाइ?
यो मोहोली बाजा एउटा त एक बेल चाहिन्छ, बेल अनि बाँस अनि माउरीको रस निकालेको छोक्रा चाहिँ नि यसलाई मैन बनाइन्छ, मजाले घाममा सेकाएर हुन्छ कि आगोमा सेकाएर यसलाई मजाले पेलेर मैन बनाइन्छ।
हजुर,
अनि यसलाई चाहिँ नि फिट गर्दाखेरि यसले एकदम क्याच गर्छ, कभर मजाले समाउँछ।
यो तपाईँ आफै बनाउनु भएको हो कि अरू कसैबाट बनेर तपाईँले किन्नु भएको हो चाहिँ?
हजुर हजुर, म आफै बनाउने, म सानैदेखिबाट 10-11 वर्ष उमेरदेखिबाट अब अरूले काका बाउले सिकायो यसरी बनाउनुपर्छ यसरी बजाउनुपर्छ भनेर म सिक्दै सिक्दै त्यहाँबाटदेखि अझसम्म बिर्सिया छैन, अलिअलि बजाएँ।
ए, आफैले निर्माण गर्नुभयो भने त, बनाउनु भयो भने त।
हजुर हजुर,
जस्तो कि तपाईँले बनाइसकेर तपाईँ आफै मात्रै प्रयोग गर्नुहुन्छ कि बाहिर बेच्ने काम पनि गर्नुहुन्छ?
अहिले चाहिँ अलिअलि सेल गर्दैछु, माग आइसकेको छ, धेरैजना माग गर्नुभएको छ, त्यही भएर म बनाउँदै सेल गर्दैछु।
ए हजुर। ए, कति पर्दो रहेछ दाइ एउटा यो मोहलीलाई? मोहली भन्नुभयो भने त्यसको बाजाको नाम?
अहिले हजुर मोहोली बाजा पर्न त अब आफै मूल्य राख्ने हो, बजारमा किन्न पाइँदैन होइन, आफै बनाएर बेच्ने हो। यसलाई चाहिँ नि 5000सम्म भनिएको छ अहिले।
ए, यसलाई 5000सम्म पर्दो रहेछ होइन? ए, भनेपछि त मोहलीको व्यापार गर्दा पनि हुने रहेछ नि दाइ, व्यवसाय गर्दा पनि हुने होइन?
हजुर 5000सम्म भन्ने हुन्छ, हुन त हुन्छ हुन्छ हुन्छ, हजुर हुन्छ।
होइन, यो त लोपोन्मुख बाजा होइन त। यो बाजा जो पाइले बजाउन सक्दैन कि के हो दाइ यो?
सक्दैन यो तपाईँको यो बाजा बजाउनलाई सहना बजाउनेलाई अलिअलि आउँछ, अनि या त यो जसले बनाउँछ उसले मात्रै बजायो हुन्थ्यो जस्तो मलाई लाग्छ। तर इच्छा हुने साथीहरूले चाहिँ कसैले म पनि बजाउन चाहन्छु, सिक्न चाहन्छु भन्नुहुन्छ, त्यही भएर उहाँलाई चाहिँ नि यसो सेल गर्दैछु मैले।
अब हामी यो बाजाको आवाज सुन्न चाहन्छौँ, एकचोटि बजाएर देखाइदिनु होला।
हजुर हुन्छ, कुन गीत बजाइदिउँ त?
तपाईँलाई कुन सजिलो लाग्छ, सहज लाग्छ? तपाईँले गाउँ बेसीमा उकालो ओह्रालो बजाइरहनु।
म त पुरानो मान्छे परेँ होइन, म पुरानो मान्छे परेँ, पुरानो पुरानो गीतको मात्रै याद आउँछ, नयाँ नयाँ गीतको कण्ठ गर्नुपर्छ, पुरानो पुरानो चाहिँ यसो मुखमा रहिरहन्छ क्या, जङ्गलतिर हिँड्दाखेरि कतै गुनगुनाउँदाखेरि त्यो चाहिँ मनमा रहिरहन्छ, त्यो बजाउन सजिलो हुन्छ हामीलाई।
एकदम एकदम। खास तपाईँको व्यवसाय चाहिँ के हो, तपाईँको पेसा चाहिँ के हो यो?
मेरो चाहिँ कृषि हो, खेती किसान, धान मकै कोदो खेती किसान गर्ने त्यही हो।
ए, तपाईँ उकाली ओह्राली हिँड्दाखेरि, भन्ज्याङ चौतारी गर्दाखेरि तपाईँले यो आवाज, यो मोहलीसँग तपाईँलाई मोहनी लागे जस्तै भयो होइन?
हजुर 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 हजुर, यस्तै हो।
अब
पहिलादेखि अब जङ्गल घाँस काट्न जाँदाखेरि, अब खेततिर धान गोड्न जाँदाखेरि, कोदो रोप्दाखेरि त्यो बेलामा चाहिँ प्रख्यात यो चालो हुन्छ क्या, त्यतिखेर चाहिँ राम्रो हुन्छ। तर यसको सिजन हुन्छ, जाडो महिनामा बज्दैन। जस्तै हामी हिउँदो लागेपछि, अब बर्खा लागेपछि जस्तै खेती किसान गर्न सुरु भएपछि यो पनि यो राम्रो हुन्छ कि त्यतिखेर बज्छ गर्मी महिनामा, जस्तै वैशाखबाट लिएर साउन भदौसम्म, त्यहाँबाट उता जाडो लागेपछि यो बज्दैन।
ए त्यस्तो यो पनि होइन, यो बाजाको छुट्टै पहिचान छ हो है, अरू बेला नबज्ने यसलाई पनि होइन।
त्यस्तो त्यस्तो छुट्टै छ, पहिचान छ, नबज्ने सिजन चाहिन्छ यसलाई पनि। जस्तै हाम्रो कौराको सिजनमा कौरै गीत गाउनु पऱ्यो, बजाउनु पऱ्यो, तिजको टाइममा तिजै गीत गाउनु पऱ्यो, सालेजोको छुट्टै सिजन हुन्छ, त्यस्तै यसको पनि सिजन रहेछ कि।
हजुर हजुर। अब हामी यो बाजाको आवाज सुन्छौँ दाइ एकदमै।
हजुर हजुर, म सुनाइदिन्छु हजुरलाई, सुन्नु है त।
जस्तो कि तपाईँले यो लोप हुन लागेको बाजा होइन त, अहिले प्राय यो बाजा बजाउने मान्छे नै छैन कि बजारमा देखि गाउँमा होइन।
हजुर हजुर, छैन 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 छैन।
तपाईँले यो बाजा आफैले बनाइरहँदा कति टाइम लाग्दछ यो बाजा बनाउन चाहिँ?
यो बाजा बनाउनलाई टाइम बेल खोल्नलाई चाहिँ लाग्छ कमसेकम 1 घन्टा लाग्छ यो बेल खोल्नलाई। यो भित्रको चाहिँ यो गुदीहरू फाल्नुपर्छ यसको, यो चाहिँ नि पाकेको बेललाई। अनि बाँस हुन्छ, यो छिप्पिएको बाँस एकदम छिप्पिएको चाहिन्छ, छिप्पिएको भने खप्छ, बलियो पनि हुन्छ। जस्तै यसको पिपी पनि छिप्पिएको चाहिन्छ। अनि यसलाई चाहिँ नि ठ्याक्क सुकेको बाँसलाई सुकाएर, बाँस सुकाएर, छिप्पिएको बाँसलाई सुकाएर अनि यसमा चाहिँ प्वाल छेड्ने केही सामानले, अनि छेडेपछि ठ्याक्क स्केलले छेडेर अनि पिप्रो हाल्ने, फिट गर्दाखेरि लाग्छ यसलाई छेन्नलाई कमसेकम आधा घन्टा यसलाई छेन्न लाग्छ, अनि किनारा हाल्नु पर्यो। स्वर बनाउँदाखेरि लाग्छ यसलाई एक दिनमा राम्रो पिप्रो बनायो भने दुई तिनवटा बनाउन सकिन्छ, तर सकिन्छ तिनवटासम्म बनाउन सकिन्छ।
यसको निम्ति
तर यसलाई चाहिँ निरन्तर दिनलाई एक हप्ता 10 दिन लाग्छ है, एक हप्ता 10 दिन लाग्छ निरन्तर दिन पऱ्यो। यसलाई स्वर चेक गरिरहनु पऱ्यो, फेरि कहिले घट्छ कहिले बढ्छ, कहिले पिप्रो नफर्किन सक्छ।
खास तपाईँले भन्नुभयो नि यो जाडो मौसम त बस्दै बस्दैन भन्नुभयो।
हजुर, बच्दैन, जाडो महिनासम्म बच्दैन, यसको सिजन हो।
ए यसको के रहेछ खास रहस्य छ जाडो महिनामा नबस्ने चाहिँ?
र यस्तो जाडो महिनामा यसलाई चाहिँ नि चिसोले चाहिँ भित्र ढाडिँदैछ क्या, यसको भित्रको छ नि पिप्रो हुन्छ यसको भित्र दुईवटा, त्यो पिप्रो चाहिँ ढाडिँदैछ, चिसोले गर्दाखेरि लोद्रो हुन्छ, घाममा चाहिँ घामले बाफले तातेर यो चाहिँ फड्किन्छ क्या, जिब्रो त्यो सजिलो हुन्छ कि बजाउन, बच्छ पनि गर्मीमा।
ए तपाईँले यो बाजा कति वर्षदेखि बजाउँदै आउनु भएको छ?
मैले यो बाजा बजाउन थालेको कति म 11 वर्षको उमेर हुँदाखेरि काकाहरूसँग गोठालो जाँदाखेरि जङ्गलमा काँचै बाँस काटेर सिकाउनुहुन्थ्यो, यसरी ल यो म बजाइदिन्छु बनाइदिन्छु बजा भन्नु दिनुहुन्थ्यो। त्यहाँबाट सिक्दा सिक्दा म आफै बनाउन थालेको। 15 वर्ष उमेरमा म त 3-4 वटा बनाएर म पर्फेक्ट भइसकेको थिएँ बनाउनलाई।
तपाईँले अहिलेसम्म यो मोहोली बाजा चाहिँ कतिजनालाई बेच्नुभयो, कति आम्दानी गर्नुभयो?
बेच्न मैले 6-7 वटा बेचेँ, कोही साथीहरूलाई पनि दिनु पऱ्यो होइन, चिनेको साथीलाई दिनु पऱ्यो, आफ्नो साथीहरूलाई होइन, सानोदेखि खेलेको साथीहरूलाई अब रहर गर्छन्, आफूले सिकाएको पनि छैन, कुनै लिने कुरो भएन, कसैको रहर इच्छा पनि पुरा गरिदिनु पऱ्यो उनीहरूलाई, कसैले साह्रै ल मलाई पैसै दिन्छु दिनु, मलाई दिलाइदिनु पऱ्यो भन्नुहुन्छ, उहाँलाई पनि दिनै पऱ्यो होइन।
पैसा लिने कुरा भएन होइन?
अब लाग्छ बनाउन टाइम लाग्छ भन्नुमा बाँस पनि खोज्नु पऱ्यो, अब
भनेपछि कति कति दिन लाग्दछ यो बनाउन चाहिँ?
बाँस खोज्नै पऱ्यो जङ्गलमा, माउरीको यो के भन्छ हुँदैन, जो पाए बाँस हुँदैन, त्यो
बाँस जो पाइ नहुने होला फेरि होइन? यो बाँस चाहिँ कि निङ्गला बाँस हो कि?
निगाला बाँस हुन्छ, निगाला बाँसको राम्रो हुन्छ। यो चाहिँ मेरो हाम्रैतिरको वनको बाँस हो, यो तामा खाने बाँस भन्छन्, त्यो बाँसको बलियो चाहिँ निगाला बाँस हुन्छ है।
हजुर।
त्यो निगाला चाहिँ सानो तरिका त्यो बाँसको टुप्पाको चाहिँ नि एउटा मौरीलाई एउटा बाँसको टुप्पाको काम दिन्छ, तर बलियो हुन्छ त्यो चिप्पीको बाँसको, तर यो चाहिँ वनको बाँस हो।
जस्तो कोही मान्छेले किन्न चाह्यो भने तपाईँसँग सम्पर्क गर्नलाई के छ माध्यम, तपाईँसँग भेट्नलाई?
हजुर, म सकेसम्म उपलब्ध गराइदिन्छु, बनाइदिन्छु, इच्छा हुने साथीलाई म बनाउने कोसिस गर्दैछु अझै पनि।
जस्तो तपाईँको नम्बर कता पाइन्छ भन्ने हुन्छ नि त कति मान्छेलाई त होइन, यो बाजा बजाउन रहर हुन्छ होइन, के भन्न चाहनुहुन्छ उहाँहरूलाई तपाईँ?
पाइन्छ, रहर हुन्छ। हजुर, उहाँहरूलाई कन्ट्याक्ट गर्नुहोला, नम्बर म अवश्य दिन्छु, इच्छुक हुने साथीहरूलाई, बजाउन चाहने साथीहरूलाई म नम्बर दिनेछु।
यो सिक्नलाई चाहिँ कति समय लाग्दो रहेछ दाइ?
यस्तो यो सिक्नलाई बाँसुरी बजाउनेहरूलाई छिटै सजिलो हुन्छ, अनि सहना बजाउनेहरूलाई सजिलो हुन्छ, अनि अझै सहना बजाउनेहरूलाई पौनी फेर्न जानुहुन्छ नि उहाँहरूले त, उहाँहरूले छिटो सिक्नुहुन्छ, बाँसुरीले भन्दा पौनी फेर्न जान्नेले चाहिँ छिटो सिक्नुहुन्छ।
तपाईँले कति कति घन्टासम्म बजाउनुहुन्छ यो?
यो सकिन्छ, 1 घन्टा 2 घन्टा जति सकिन्छ, गाह्रो हुँदैन।
ए गाह्रो हुँदैन दाइ त्यस्तो?
समस्यालाई के हुन्छ, धेरै बजाउँदाखेरि मुखबाट थुक आउँछ नि त, थुक आउँदाखेरि हो यहाँ चाहिँ यो भित्र चाहिँ पानी पार्नै हुँदैन, भित्र पानी परेपछि यो बच्दैन क्या, त्यही भएर धेरै बजाउन सकिँदैन यसलाई, चिसो पर्नु पानी पर्नु पनि भएन।
ए ए भनेपछि यो बाजालाई चिसो पनि पर्नु भएन, पानी पनि पर्नु भएन, यसको गुण चाहिँ त्यो छ होइन? अवगुण चाहिँ, गुणहरू चाहिँ के छ त यसको चाहिँ?
हजुर हजुर,
यसको गुण चाहिँ के छ?
गुण भन्नाले
अवगुण त त्यो भयो होइन, अब यसको गुण चाहिँ हुन्छ नि त, यसले दिने फाइदाहरू।
हजुर फाइदाहरू यस्तो के फाइदा भनौँ, अब तपाईँलाई सुन्नलाई आनन्द हुन्छ होइन, जङ्गलतिर जाँदाखेरि घाँस दाउरा गर्दाखेरि चौपारीमा शीतल ताप्दाखेरि गर्मी महिना टपेपछि चौपारीमा बसिन्छ कि होइन, चौतारीमा बसेर मजाले बजाउँदाखेरि आनन्द आउँछ सुन्नेलाई पनि
तपाईँले यो बजाइरहँदाखेरि तपाईँलाई के भन्नुहुन्छ गाउँको मान्छेहरूले, वरिपरि छरछिमेकीले कस्तो फिडब्याक दिनुहुन्छ?
भन्छ। हजुर, कसै कसैले त भन्छन् कति बजाउनु भएको होला भन्नुहुन्छ, कसैले त कति मिठो बजाउनु भएको होला, राम्रो छ बजाउनु भन्नुहुन्छ उहाँलाई। अब ठिकै छ,
तपाईँ आफै पनि गीत गाउनुहुन्छ होइन
अलि हल्का फुल्का गाउँथेँ पहिला पहिला त गाउँथेँ, अहिले छोडेको ठ्यापमा छोडेपछि नआउने रहेछ गीत गाउनु मुखैमा आउँदैन।
है? पहिला गाउनुभयो यसरी।
हजुर, यसो कौडा सौडा त गाउँछु होइन बेला मौकामा, बाँकी सालेजोहरू अरू लोकगीतहरू अलिकति
रोदी घरमा चाहिँ यो बजाउन मिल्छ कि मिल्दैन त?
मिल्छ। कौरा गीतहरूमा रोदी घरमा मिल्छ, जाडो महिना रोदी बस्दाखेरि त्यो त मिल्दैन होइन।
मिल्दैन,
कौरा गीतमा चाहिँ बजारमा ताल, कौराको तालमा यसको स्केलमा मिल्यो भने बजाउनु मिल्छ, मिल्छ।
बजाउनुहुन्छ होइन त? रोदी अब प्रसङ्ग थोरै मोडाउँदै तपाईँको पालाको रोदी र अहिले पालाको रोदीमा के फरक पाउनुभयो दाइ?
हजुर हजुर, अहिले त रोदी पनि छैन हाम्रो पालामा त, कति अब गएर कसै अब छाप्रो बनाएर रोदी राख्नुहुन्थ्यो होइन, केटा फल्ना गाउँको साथीहरू आउने ल आज रोदी राखौँ भनेर रोदी राख्नुहुन्थ्यो। अहिले त त्यस्तो हराइसक्यो, रोदी भन्ने अहिले छँदै छैन।
अहिलेको जुन रोदी छ नि साँच्चीकै ठ्याक्कै फरक देखियो के?
हजुर, फरकै छ अहिलेको।
तपाईँले कसरी हेर्नु भएको छ त्यसलाई, कसरी मूल्याङ्कन गर्नु भएको छ हजुरले?
किनकि हाम्रो परम्पराको पहिला पहिलाको त रमाइलो देखिन्थ्यो, अहिलेको त खै यस्तो रोदी भन्ने थाहै छैन, बच्चा सबै मोबाइलतिर झुन्डिन थाल्यो, त्यो रोदी भन्ने थाहै छैन कि तिनीहरूलाई। यसो डेक्सेमा नाच्न गाउन चाहिँ तयार हुन्छन्, तर रोदीमा चाहिँ त्यो चासो लिँदैनन् यहाँको।
यो
जस्तो कि यो लोप भइसकेको बाजा होइन त, अहिले मैले फेरि कुरा दोहोऱ्याएँ, तपाईँले त यसलाई जगेर्ना गर्नुभएको, संरक्षण गर्नुभएको छ।
यो त लोप भइसक्यो। हजुर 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 हजुर।
अहिलेको पुस्ताले कतिको चासो दिन्छन् त यो सिक्नलाई चाहिँ?
सिक्न धेरै चासो दिन्छन्।
अहिलेको पुस्ताले पनि
हजुर, पुरानो पुरानो झन् धेरै कुरा गर्छन्। यो त हामीले पहिला पहिला बेलामा हाम्रो जमानामा बजाउने सुनिन्थ्यो, बजाइन्थ्यो, धेरै राख्नु भएको रहेछ बाबुले, ल बजाउनु भएको रहेछ भन्नुहुन्छ, त्यति नै। हजुर हजुर।
है। अनि तपाईँले सिकाउने काम पनि गर्नुहुन्छ र यो?
सिकाउने काम पनि गर्छु।
ए, गर्नुहुन्छ होइन?
यसलाई सिकायो भने राम्रो सजिलो हुन्छ क्या बजाउन। हामीले यसरी बजाउनु, यसरी यस्तो पेपर यस्तो हुन्छ, भित्र यसलाई यस्तै गर्नु, यसरी औँला चाल्नु भनेर सिकाउनु पाए झन् सजिलो हुन्छ उहाँहरूले बजाउन। सिकेको राम्रो हुन्छ जे कुरा नि, त्यत्तिकै बजाउनु मात्रै हुँदैन, सिक्नुपर्छ, सबै कुरो सिक्नु पऱ्यो, त्यति फुकेर मात्रै हुँदैन।
होइन, सुरमा पुग्नु पऱ्यो होइन, तालमा पुग्नु पऱ्यो होइन।
हजुर, तालमा पुग्नुपर्छ।
यो मोहली बाजाबाट सबै गीत बज्छन् दाइ? सबै गीत बजाउन सकिन्छ
बजाउन सकिन्छ, अलिक हाई लेभलमा अलिक गाह्रो हुन्छ। त्यो बजाइरह्यो भने त बानी पर्छ, त्यो मिल्छ। त्यो म मिलाउनु कोसिस गर्दैछु अझै पनि। यसको हाई लेभलको लागि, स्केलको लागि कसरी बनाउनु पर्ला भन्ने मैले खोजी तलास गर्दैछु।
है? तपाईँ 11 वर्षदेखि मोहली बाजालाई संरक्षण गर्दै आउनु भएको छ होइन, यसलाई लोप हुन दिनु हुँदैन भन्ने तरिकाले तपाईँ लाग्नु भएको छ।
हजुर हजुर हजुर।
अहिलेसम्म तपाईँले के पाउनुभयो 11 वर्षदेखि तपाईँले यो बाजालाई संरक्षण गरिरहँदाखेरि?
पाउन त के पाइन्छ र, गाउँलेहरूलाई रमाइलो गर्ने, सुन्नेलाई सुन्नलाई रमाइलो मान्छन् होइन, त्यही हो।
तपाईँलाई लाग्दैन कहिलेकाहीँ मैले यो बाजालाई चाहिँ गीतमा बजाउन पाएँ होइन, गीतमा
लाग्छ नि, अब के गर्ने, आफ्नो त्यस्तो ठाउँ भेटिया छैन। यो चाहिँ बाजा चाहिँ कहाँ गएर बजाउँदाखेरि राम्रो होला भन्ने मैले त्यस्तो आजसम्म ठाउँ भेटिया छैन।
है, मोहली बाजालाई तपाईँले पनि कुनै गीतमा बजाउन पाएँ भने भोलि तपाईँलाई होइन मान्छेले चिन्थे होइन, मैले आज 11 वर्षदेखि यो बाजालाई संरक्षण गर्दै आएको छु होइन, लोप भइसक्यो बाजालाई भन्ने लाग्छ होला होइन।
हजुर हजुर। कुनै गीतमा बजाउनु पाएर। हजुर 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 हो हजुर हजुर।
कसैले साथ सपोर्ट दियो भने, कसैले होइन निम्तो गर्नुभयो भने होइन, बोलाउनु भयो भने तपाईँ बजाउन रेडी हुनुहुन्छ बाजामा, गीतमा तयार हुनुहुन्छ?
म रेडी छु बजाउनलाई, म बजाउन रेडी छु। तर मिल्न पऱ्यो, स्केल मिल्न पऱ्यो होइन, सबै स्केल त मिलाउनु पऱ्यो, सबै कुरो यो मात्रै बजाएर हुँदैन, सबै कुरोको स्केल मिल्न पर्छ। त्यही भएर यसलाई पनि
तपाईँको ठ्याक्कै व्यवसाय चाहिँ के हो, ठ्याक्कै पेसा चाहिँ के हो दाइ?
मेरो ठ्याक्कै पेसा भन्ने गाउँमा किसानी गर्ने, खेती किसानी गर्ने, मकै कोदो धान।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा मेरो श्रीमती अनि दुई छोरा एउटा छोरी, बुहारी पनि छ, आमा पनि हुनुहुन्छ, भाइ बुहारी छन्, सँगै भन्दा हुन्छ।
सँगै हुनुहुन्छ आमा पनि? आमालाई कतिको बजाएर सुनाउनुहुन्छ यो बाजा?
आमा त झन् सानोमा बजाउँदाखेरि आमा त गाली गर्नुहुन्छ, राति पनि कति बजाउनु भएको होइन नसुते भन्नुहुन्थ्यो क्या। म त रातभरि बजाउँथेँ नि त, जब यो रहर
तपाईँलाई यो कुरा गरिरहँदा तपाईँको आँखामा आँसु आउला जस्तो गर्यो, रसाउला जस्तो गर्यो दाइ।
होइन, यो हुन्छ, मनमा हुन्छ नि मान्छे खुसीको आँसु।
तपाईँलाई भावुक बनाएर सायद तपाईँको एउटा सपना थियो होला होइन, म यो बाजालाई संरक्षण गरेर भोलि गएर गीतमा बजाउँछु, भोलि गएर होइन दुनियाँलाई चिनाउने बन्छु, चिन्ने बन्छु भन्ने लागेको थियो होला होइन।
हजुर हजुर हजुर।
त्यो सबै तपाईँ सपना अधुरो भयो
त्यो अधुरो भएको जस्तो देखिन्छ अहिले। हेर्नु अब यति कति वर्षदेखि बजाइसकेको बाँसुरी अझ कुनै ठाउँमा पुग्न पाए राम्रो हुन्थ्यो होला मलाई पनि।
है। आज मैले तपाईँलाई क्यामेरामा कैद गरिरहँदाखेरि कस्तो कस्तो फिल भएको छ तपाईँलाई?
हजुर हजुर हजुर। फिल छुट्टै फिल हुन्छ नि, कहिले नबसेको क्यामेरामा गाह्रो हुन्छ नि हामीलाई, मोबाइल समयमा त हेरिन्छ देखिन्छ, तर क्यामेरामा गाह्रो हुन्छ दर्शक साथीहरूसँग देखाउनलाई।
मैले तपाईँको त्यो टिकटक लाइभमा देखेँ कि तपाईँको यो बाजा बजाइरहेको, तपाईँले बाजाको होइन प्रचार गरिरहेको होइन, तपाईँले यो संस्कारलाई संस्कृतिलाई बचाउनुपर्छ भन्ने लागेको देखेर मलाई चाहिँ तपाईँको यो खुबीलाई, तपाईँको क्षमतालाई क्यामेरा अगाडि देखाउनुपर्छ भन्ने मलाई लाग्यो कि दाइ।
हजुर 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 हजुर।
अनि आज मैले क्यामेरा
मलाई पनि रहर थियो क्यामेरा, कुनै क्यामेरामा बस्न पाएँ, मेरो पनि कुनै भिडियो कहीँ साथीहरू नदेखिने साथीहरू देख्नुहुन्थ्यो होला जस्तो मलाई लाग्छ, तर मेरो मोबाइलमा देखिरहेको छ देख्न, तर अझै
आज एक मनले तपाईँ खुसी पनि हुनुहुन्छ, तपाईँको आँखामा खुसीको आँसु हो नि त
हजुर हजुर खुसी छु म। खुसीको आँसु हो मेरो चाहिँ, यो हौसला बढाएको छ जस्तो लाग्छ मलाई, लाग्छ क्या कसै साथीले हेर्नुहुन्छ होला मैले बनाएको भिडियो जस्तो हौसला बढाएको छ मलाई।
हो भनेको छ नि त।
हजुर।
जिन्दगी चाहिँ के रहेछ जस्तो लाग्यो दाइ तपाईँलाई आज?
जिन्दगी यस्तै हो अब, कहिले हाँस्ने कहिले रमाउने कहिले बजाउने, जिन्दगी यसै जाने रहेछ मान्छेको जस्तो लाग्छ मलाई। दुःख सुख सबैको त्यस्तै रहेछ जस्तो लाग्छ।
तपाईँ चाहिँ भावुक चाहिँ किन हुनुभयो दाइ?
बाबा मेरो हुन्छ कुनै गीत बजाएर पनि।
तपाईँ रुनुहुन्छ? तपाईँ प्राय रुनुहुन्छ
हजुर, किनकि मेरो मन कमलो छ क्या, मन कमलो हो।
हो है। सबभन्दा बढी केले छुन्छ दाइ तपाईँलाई जीवनमा? मैले यो गर्न सकिनँ, हुन त मान्छेको जीवनमा अधुरो त हुन्छ नि सबै कुराहरू होइन, सबैको भरिपूर्ण।
हजुर हजुर हजुर।
म फेरि अब तपाईँलाई म रुवाउन चाहन्न, किनभने तपाईँ रुँदा मलाई पनि गाह्रो होला। सबभन्दा जीवनमा के चिजले बढी टच गर्दो रहेछ दाइ, के चिजले बढी रुन मन लाग्दो रहेछ दाइ?
हो। टच केले भन्दाखेरि दिन्छ भने हामीलाई अब जीवनमा कुनै राम्रो सङ्घर्ष गर्न सकिँदैन, तर मनमा छदेखि लाग्छ, तर सङ्घर्ष गर्न सकिया छैन, आजसम्म यसै बसिया छ। लाउनु खानु त सबै खाछन् लाछन्, तर राम्रो ठाउँमा बस्न पाए, सुखले बस्न पाए, जहिले पनि दुःख गरे, जन्मेदेखि दुःख गरियो, जति बाबाले हुर्काउनु त हुर्काउनु भयो, त्यसपछि दुःख गरियो गरियो त केही गर्न सकिया छैन जस्तो मलाई लाग्छ क्या।
के सपना थियो दाइ तपाईँको?
सपना त के भने यसो रमाइलो गर्ने, अलिक राम्रो ठाउँमा गएर बस्न पाएँ, यो के भन्छ मैले बजाउने बाजाहरू राम्रो ठाउँमा गएर बजाउनु पाएँ, त्यसको साथीहरू सुनाउनु पाएँ, अझै राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ कि।
तपाईँको बाबा हुनुहुन्छ कि हुनुहुन्न?
मनाउनु बाबा हुनुहुन्न, आमा हुनुहुन्छ।
बाबाले पनि बजाउनुहुन्थ्यो बाजा?
बाबाले बजाउनुहुन्थ्यो, बनाएर दिनुहुन्थ्यो। मलाई सानोमा बाबाले चाहिँ यस्तो बाँसुरीहरू बनाएर दिनुहुन्थ्यो कि। अनि मैले जङ्गलमा जाँदाखेरि गाईको पछाडि हिँड्दाखेरि यसरी यसरी सिकेको मैले, बाँसुरी बनाएर दिनुभएको थियो, त्यहाँबाट सिकेको मैले।
अहिले तपाईँले बाबालाई कसरी सम्झिन चाहनुहुन्छ यो मिडियाको माध्यमबाट?
बाबालाई पनि मैले धेरै मिस, बाबाले नै मलाई बनाएर दिनुभएको, उहाँले धेरै सम्झिन्छु, उहाँले पनि सिकाउनु भएको बनाउनहरूलाई।
के भन्न चाहनुहुन्छ तपाईँले?
बाबालाई के भन्ने त अब उहाँलाई राम्रो बाँसुरी गर्नुहोस्, धेरै मिस गरेको छु मैले। म घर नआउँदाखेरि बित्नु भएको भयो।
बाबाको सपना के थियो तपाईँलाई के बनाउँछु भन्ने थियो? तपाईँको परिवारको कुन छोरा हो, कुन चाहिँ छोरा हो?
म जेठो चाहिँ छोरा।
ए तपाईँ त जेठो छोरा, त्यो जिम्मेवारी पनि धेरै बोध भयो होला तपाईँलाई होइन?
हजुर, जिम्मेवारी हजुर।
बाबालाई के बनाउँछु, बाबाले के बनाउँछु तपाईँलाई भन्ने कुरा गर्नुहुन्थ्यो पहिला?
बाबाले त्यस्तो त केही गर्नु भन्नुहुन्थ्यो, उहाँले चाहिँ त्यस्तो त केही भन्नुभएको
बाउ छोरा कुरा हुन्थेन
थियो। त्यो हामी त्यस्तै गफसफ गरिँदैन थियो, सिरियस कुरो हुँदैन थियो।
है, सिरियस कुरा हुन्थेन।
अनि बाबा र आमासँग त्यस्तो सिरियस कुरो हुँदैन थियो कहिले, यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ।
तपाईँले चाहिँ बाबालाई गर्नुपर्ने कर्तव्य जिम्मेवारी पुरा गर्न सक्नुभएको भएन?
सकिएन, त्यो सकिएन। अब परदेशतिर लाग्यो त्यतिखेर त्यस्तो म विदेश हुँदाखेरि बित्नु भएको भयो।
ए विदेश पनि बस्नुभयो? तपाईँ विदेश हुँदा बाबा यहाँ बित्नुभयो।
हजुर,
जस्तो कि तपाईँ परदेशी हुँदाखेरि बाबा आफ्नो देशमा आफ्नो घरमा त्यसरी घटना हुँदा चाहिँ कस्तो क्षीण हुन्छ दाइ, कति पीडा हुँदो रहेछ एउटा परदेशीलाई?
त्यो त छुट्टै हुन्छ। हेर्नुहोस्, अब विदेशमा हुँदाखेरि आफू चाहिँ दुइटै दुई भाइ भएको छोरा पनि विदेश बसेर बाबु चाहिँ यहाँ बित्दाखेरि कुनै छोरा नआउँदाखेरि दुःख लाग्छ।
त्यो जस्तो के हुनसक्छ होइन? आफूले त्यो कमाएको पैसाको महत्त्व त जिरो हुन्छ नि होइन, शून्य हुन्छ होइन त?
त्यो जस्तो के हो, महत्त्वै हुँदैन त विदेश गएको महत्त्वै भएन त। त्यो बाबाआमाको कहाँ नआउँदाखेरि त त्यस्तो बित्दाखेरि त कहाँ देख्न नपाउँदाखेरि त महत्त्व धेरै हुने रहेछ।
शून्य हुन्छ होइन त?
सुने तपाईँको अब मेरो बुवा बित्दाखेरि म 9 दिन दिन आइपुगेको, न भाइ थिएन, कोही पनि थिएन, दाजुभाइ पनि विदेशतिर। 9 दिन दिन आइपुगेको म, हेर्नु त विदेशको ठाउँ।
साँच्चीकै जीवनमा मान्छेले भन्छ नि पैसा मात्रै सबै चिज भन्छ नि, तर होइन छ नि दाइ, आफूले गर्नुपर्ने कर्तव्य गर्न पाइएन नि त होइन?
हजुर, हो पैसा मात्रै होइन होइन, हजुर हजुर, जीवनमा पैसा मात्रै ठुलो कुरो होइन रहेछ जस्तो मलाई लाग्यो, जानु पऱ्यो ठुलो रहेछ जस्तो लाग्छ।
होइन है, त्यो घटनाले तपाईँलाई त्यो सिकायो होइन त?
सिकायो, त्यही भएर म अहिले चाहिँ बसिरहेको छु, नत्र हिँड्ने मान्छे।
अनि आफ्नै देशमा बस्नुपर्छ भए पनि नभए भन्ने लाग्यो तपाईँलाई?
हजुर,
तपाईँ भनेपछि कोमल मान्छे होइन त?
कमलो छ मेरो मन एकदम कमलो, आइहाल्छ।
आँसु आइहाल्छ होइन त कुरा गर्दा है?
झट्टै मान्छे कुनै आफन्त यसो धेरै वर्षपछि भेट भएको मान्छेसँग भेट भयो भने मेरो आँखाबाट आँसु हुन्छ।
त्यस्तो है,
तपाईँ अब 10 वर्ष 12 वर्षपछि मान्छे भेट भयो भने, नजिकको चिनेको साथी भेट भयो भने मेरो आँखाबाट आँसु रसिहाल्छ।
त्यति भावुक हुनुहुन्छ है त है?
भावुक। अनि कुनै साथी रमाइलो ठाउँमा गर्दाखेरि मान्छे कुनै गीत गाउँछ नि, एकदम दुःखको गीत गाउँछ नि, त्यस्तो गीत गायो भने मलाई एकदम भावुक हुन्छ मन, आँखाबाट आँसु रसाइहाल्छ, रुन मन लाग्छ।
रुन मन लाग्छ होइन त?
मैले पनि म त गीत त बेसरी सुन्ने, युट्युब च्यानलहरू जम्मै सुन्ने, जम्मै हेर्ने मैले।
गीत चाहिँ कतिको सुन्नुहुन्छ दाइ तपाईँले?
युट्युब च्यानल अहिले टिकटक प्रायः जसो टिकटक पनि युट्युब पनि फेसबुक सबै हेर्ने, प्रायः जसो म गीतै हेर्छु कि सुन्छु।
भनेपछि तपाईँ त कोमल मान्छे, तपाईँ त होइन कसैको दुःख देख्न नसक्ने मान्छे होइन, स्वच्छ मान्छे।
हजुर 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 हजुर,
तपाईँले गीतले चाहिँ कति टच गर्छ दाइ? गीतले चाहिँ कति रुवाउँछ दाइ तपाईँलाई?
गीत त धेरै टच गर्छ मलाई, धेरै टच गर्छ। त्यो गीत सुनेर पनि धेरै टच गर्छ।
गीत सुनेर तपाईँ एकान्त रुनु भएको छ?
रुन त रुवाएको छैन, तर कुनै कुनै गीतमा त्यस्तो टच मेल खाँदो रहेछ क्या।
रुनुहुन्न है तपाईँ, भावुक हुनुहुन्छ होइन त? म नै कोमल छ होइन त?
कमलो छ म।
कसैको दुःख देख्न सक्नुहुन्न,
तपाईँको अब कुनै कुनै बिहा बटुवामा छोरी चेलीलाई दिइन्छ नि, त्यतिखेर नजिक जानु हुँदैन।
रुनुहुन्छ तपाईँ है?
त्यो नरोको ठाउँ त ठिकै छ, रमाइलो भयो भने ठिकै छ नि, रुने ठाउँ त जानै हुँदैन, आँसु झरिहाल्छ मेरो।
है
अनि खै यो खुसीको भन्नुको दुःखी भन्नु सबै दुइटै आँसु झर्छ मेरो होइन।
किन यस्तो भयो होला दाइ?
कुनै खुसीमा पनि आँसु झर्छ, कुनै दुःखमा पनि आँसु झर्छ होइन, त्यो कि दुइटैमा हुन्छ मेरो त्यस्तो।
तपाईँको विगतलाई थोरै कोट्याउँदा तपाईँको पढाइ कहाँसम्म पढ्नुभयो?
हजुर, पढाइ त मेरो भएन, म अब 3, 4, 5 क्लाससम्म राम्रै पढाइ भएको थियो। त्यहाँबाट हाई स्कुलमा गएपछि अब विद्यार्थी धेरै हुन थाले, 100-150जना हुन्थ्यो, हामी सब लास्टमा बसिन्थ्यो। त्यसपछि मेरो पढाइ नै बिग्रियो,
पढ्न पाउनु भएन होइन?
पढ्नु पाइनँ सबै।
तपाईँ त घरको जिम्मेवारी पनि तपाईँको काँधमा थियो, जेठो बाटो छोरो होइन?
हजुर, फेरि हामी हजुर हजुर, फेरि यस्तो हाम्रो पालामा अब उमेर गएपछि स्कुल पढिन्थ्यो।
जेठो बाटो छोरो भनेपछि घरको ठुलो जिम्मेवारी बोक्नुपर्छ नि त होइन?
अब 15-16 वर्ष उमेर त बल्ल 5-6 क्लास पढिन्थ्यो। त्यहाँ त ठुलो हुर्किजान्छ, अब जिम्मेवारी परिहाल्छ, यस्तो गर्न सकिन्छ भन्ने त्यहाँदेखि भाव अनुभव हुन्थ्यो। त्यहाँबाट छोडिहिँड्नु पऱ्यो, स्कुल छोड्नु पऱ्यो, बाध्यता पर्थ्यो।
तपाईँ कस्तो परिवारमा हुर्किनु भयो, कतिको थियो, कस्तो थियो परिवारमा, आम्दानीदेखि लिएर बाबाले के गर्नुहुन्थ्यो?
परिवारमा मेरो मैले जानेदेखिबाट ठिकै थियो, घरमा सुखै थियो, राम्रै थियो, खानापिनालाई त्यति दुःख थिएन,
राम्रै थियो। पढाइ लेखाइ गर्नलाई खर्च यताउता सबै राम्ररी पुग्ने थियो।
अलिक राम्रै थियो।
कति क्लाससम्म पढ्नुभयो हजुरले?
मैले 7 मात्र पढेको।
7 पढ्नुभयो त्यो बेला।
मैले तपाईँ अहिले जस्तो पढेँ 10 11 त्यतिखेर एसएलसी मात्रै दिएको भए मैले के के गर्थेँ जस्तो लाग्छ। धेरैजनामा तपाईँको दिमाग यति छ, यति दिमाग आउँदो रहेछ भनेर सबैले भन्छन्। छन
दुःख के रहेछ दाइ, सुख के रहेछ?
सुख दुःख के भन्नु यस्तै छ। अब
तपाईँले कसरी बुझ्नु भएको छ दुःखलाई, कसरी हेर्नु भएको छ, कति नजिकबाट निहाल्नु भएको छ?
दुःख यस्तै हो। दुःख भन्ने हामी चाहिँ अब डाँडाकाँडामा जन्मियौँ, अलिक ठाउँमा जन्मे भए राम्रै हुन्थ्यो होला। अब डाँडाकाँडामा त्यस्तै हो भने खेतबारी बाँझो जोत्नुपर्छ, मेलापात हिँड्नुपर्छ, खोरेडालो गर्नुपर्छ होइन। त्यहाँ त्यसपछि अब ठाउँमा भएकोदेखि हामी राम्रै हुन्थ्यौँ होला, पढाइ पनि राम्रै हुन्थ्यो होला, केही ज्ञान छिटो सिकिन्थ्यो होला जस्तो लाग्छ।
जीवनमा केही अधुरो अधुरो छन् कि तपाईँको सपनाहरू?
छैन, त्यस्तो अझ छैन।
छैन, पुरा भयो होइन त? तपाईँले देखेका सपनाहरू के थियो
सपना र अब सकियो त, अब उमेर गइसक्यो क्या सपना बोकेर बस्ने आवश्यक।
होइन? त्यो बेलामा तपाईँले विगतमा देखेका सपनाहरू, म यो मान्छे बन्छु है, यस्तो मान्छे बन्छु है, अरूभन्दा फरक मान्छे बन्छु भन्ने एउटा मान्छेको थियो होला नि, तपाईँभित्र पनि त्यो थियो होला नि, त्यो जेनुन त के बन्छु भन्ने थियो तपाईँ?
त्यो भावना त थियो मेरो, थियो त्यतिखेर भावना थियो। त्यतिखेर कुनै राम्रो गरेर बस्न पाएँ, कुनै एउटा गीत पनि गाउन पाए हुन्थ्यो जस्तो लाग्थ्यो मलाई क्या। धेरै गीत गाएर हिँड्थेँ जङ्गलतिर जाँदा, फल्ना मान्छे त फल्नामा गीत गाएर हुन्छ, बजार यसरी मौली बाजा बजार हेर्नुहुन्छ भने धेरै सुनाउँथ्यो त्यतिखेर। अझै पनि अहिले पनि यो मेरो अहिले सम्झिनुहुन्छ क्या, होइन सानैदेखि बिर्सेकै छैन मान्छेले, अझै पनि बजाउनुहुन्छ बनाउनुहुन्छ भन्नुहुन्छ क्या।
तपाईँलाई प्रशंसा गर्ने मान्छे हुनुहुन्थ्यो होइन?
हजुर हजुर,
तपाईँलाई लागेन कि गीत रेकर्ड गर्छु, म गायक बन्छु भन्ने लागेन?
लाग्न त लागेको थिएन त्यस्तो, त्यो अब पछि पछि
त्यो माध्यम भएन होइन? त्यहाँसम्म पुग्छु भन्ने तपाईँलाई पुर्याउने मान्छे भएनन् कि?
यस्तो होइन, यस्तो अब पहिला पहिला त्यस्तो थिएन, अलिक कमै थियो क्या। गीत रेकर्ड गर्ने त्यो थिएन हाम्रो पालामा, रेडियोमा सुन्ने, रेडियो मात्रै थियो, क्यासेट त्यति आउँदै पछि पछि निस्क्यो क्यासेट।
आज क्यामेरा अगाडि तपाईँको आवाज सुन्न मिल्छ? मिल्छ भने मात्रै फेरि मिल्छ?
मिल्छ।
ल एउटा गीत गाइदिनु नि त,
कस्तो गीत
तपाईँलाई जुन राम्रो लाग्छ, जुन तपाईँले मेलापात उकालो ओह्राली भन्ज्याङ चौतारीतिर गाउने हुन्छ नि त, तपाईँलाई एकदम मनमा
हजुर, यस्तो गीत गाउन त अलिक गाइरह्यो भने राम्रो सुनिन्छ कि, अब यस्तो डाइरेक्ट गाउँदाखेरि त अलिक आवाज पनि बिग्रिन्छ कि, त्यही भएर गाउन अलिक गाह्रो हुन्छ।
ए
तपाईँको अब 2 4 3 चरण गीत बेलामा त्यो दिन पालामा राम्रो एकदम खुलेर आउँछ।
आज दर्शक श्रोतालाई गीत गाएर सुनाइदिनुहुन्छ कि त्यत्तिकै नगाउने कि के नगाउने होइन?
आज नगाउँ फुर्सद मिलेर गाउँ।
हुन्छ, अब तपाईँको मौली बाजा सुनौँ एकचोटि, फेरि एकचोटि सुनौँ।
हजुर हुन्छ।
कति वर्ष पुग्नुभयो ठ्याक्कै भनिदिनु त?
ठ्याक्कै भन्दाखेरि 35 साले 46 वर्ष पुगेँ, 2 वर्ष छ, 2 वर्ष कट्यो, 46 वर्ष पुगेँ।
46 वर्ष पुग्नुभयो होइन? तपाईँ आज यो बाजालाई त अन्तिमसम्म पनि तपाईँ यो बाजालाई संरक्षण गर्नुहुन्छ, बजाउनुहुन्छ होइन त?
आँखाले देखाउन सकिन्छ त, अलिकति धेरै घाममा बस्यो भने सकिन्न, बनाउनै सकिन्न, त्यो आँखै ठहर्दैन। त्यो
तपाईँलाई लागेको छ कि छैन यो बाजालाई व्यवसाय बनाउँछु भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
यस्तो धेरै त बनाउन सकिनँ, माग गर्ने साथीहरू पनि बनाइदिनु सक्नु जस्तो मलाई लाग्छ।
होइन, राम्रो भयो भने त तपाईँले बनाउनुहुन्छ होला नि त, बेच्नुहुन्छ होला नि त्यो त।
राम्रो भएन हजुर, बनाउँछु, बेच्छु, राम्रै चल्यो भने बनाउने हो, बेच्ने हो, सेल गर्ने।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ।
हजुर।
जस्तो तपाईँलाई मैले सोध्न नसकेको केही प्रश्न छन्, तपाईँलाई भन्न लागेको केही कुरा छन् भने भन्नुहोला दाइ।
ताजा अपडेट नेपालमा म उपस्थित भइसकेर अब अन्तिम अवस्थामा आइसकेको छु। सम्पूर्ण साथीहरूलाई उहाँको युट्युब च्यानललाई माया गरेर सब्सक्राइब अनि लाइक सेयरहरू गरिदिन म अनुरोध गर्न चाहन्छु। हस् त आजलाई यति नै मेरो तर्फबाट।
हस् दाइ, यो व्यस्त समयको लागि धन्यवाद तपाईँलाई।
हजुर, धन्यवाद।